देश तथा विदेशमा रहनुहुने मगर तथा गैर मगर भइरहेको छ हाम्रो आजको। कुरुमे कुरुमे धन्य मसिया। सुरु। नमस्कार, झोडले, म हिरा आले। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ विशेष गरी मगरहरूको, मगर समुदायको एउटा सांस्कृतिक, एउटा मौलिक राष्ट्रिय पर्व माघे सङ्क्रान्तिको रहेको छ। एकदम रमाइलो, एकदम परम्परागत, एकदम अर्ग्यानिक भिडियो रहनेछ र अन्तिमसम्म मेरो भिडियो हेरेर मलाई साथ, सपोर्ट र सहयोग गरिदिनु होला भन्न म अनुरोध गर्दछु। अनि र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो आफन्तजन, मेरो दाजुभाइ, दिदी, बहिनी, साथी, सङ्गी सबै सबै सबैमा एकदम धेरै धेरै माघे सङ्क्रान्ति तथा मिनाम ल्होसको एकदम धेरै धेरै शुभकामना छ। हजुरहरू एकदम हाँसी खुसी का साथ माघे सङ्क्रान्ति मनाउनु होला र हामीले पनि मनाउँदैछौँ। र मेरो समाजमा, मेरो ठाउँ गाउँमा कस्तो कसरी मनाउँदैछ त्यो हजुरलाई म एकदम मैले सकेसम्म मैले हजुरहरूलाई देखाउने, डिटेलमा देखाउने कोसिस प्रयास गर्नेछु। र हजुरहरूले पनि हजुरको गाउँठाउँमा कसरी मनाउनु भयो र कस्तो तरिकाले मनाउनुहुन्छ अनि के के परिकार खानुहुन्छ, त्यो कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हो, त्यही भन्दै मेरो भिडियो अन्तसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला है त। फेरि पनि माघे सङ्क्रान्तिको धेरै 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 शुभकामना छ म हिरा आले लतपतेको तर्फबाट है त। नमस्कार, झोडले सम्पूर्णमा, देश तथा विदेशमा रहनुहुने मगर तथा गैर मगर नेपाली भाषी सम्पूर्णमा मगर समुदायको राष्ट्रिय पर्व, मौलिक पर्व, सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको थुप्रै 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 शुभकामना छ हामी बुढाबुढीको तर्फबाट। नमस्कार, झोडले।
ह्याप्पी
माघे सङ्क्रान्ति सम्पूर्णलाई। नमस्कार।
झोडले।
बाइकमा चिसो चिसो हावाले हानिरहेको छ। घाम पनि लाग्छ, चाहिँ गर्मी गर्मी पनि होला जस्तो छ आजको मौसम यसो हेर्दाखेरि। त्यही हो, हामी चाहिँ माघे सङ्क्रान्ति मान्नलाई हिँड्यौँ बुढाबुढी।
ल, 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 बधाई छ।
सारा मोटर बाइकमा कुदेर। आहा, जाडोले चाहिँ खुब हाने है। ल, ल।
ह्याप्पी माघे सङ्क्रान्ति है।
सबैलाई, सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ हाम्रो बुढाबुढीको तर्फबाट हजुरहरूलाई सबैलाई। ल। म चाहिँ फाइनली हाम्रो भाटान आइपुगिसकेँ। सारा हाम्रो दाइहरूलाई। ल, नमस्कार है, नमस्कार। झोडले। ल, यहाँ प्रसाद। ल, यहाँ चाहिँ प्रसाद रहेछ। माघे सङ्क्रान्तिको बिहान पूजा गरेको प्रसाद, सुन्तला। यहाँ चाहिँ तात तातै के अरे ऊ रहेछ, तरुल। दिदी नमस्कार। नमस्कार है। ल, ल, ल। खिचडी पनि बाँड्दै, ए, खिचडी पनि हो? तरुल, खिचडी, ल। अनि बेसार पनि हाल्नु पर्यो त, अलि राम्रो देख्थ्यो होला है। तरुल हाल्नुहुन्न र? हो, खिचडीमा बेसार हाल्दैन?
खाने हो तिमी?
खाने हो। ल, तात तातै। ल, ए, हाम्रो दाइहरू।
हस् हस्। के खानु भयो दाइ? ल माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ हजुरलाई।
हजुर, खिचडी।
यता यता यता।
धन्यवाद हजुरलाई। खिचडी तरुल।
ल ल दाइ नमस्कार नमस्कार, धन्यवाद हजुरहरू सबैलाई। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। वन तरुल हो कि घर तरुल हो दाइ? हो? ए दाइलाई हो, हजुरै जानुभएको, हाम्रो अध्यक्ष दाइ जानुभएको अरे। ल दाइ नमस्कार, ह्याप्पी माघे सङ्क्रान्ति। दाइलाई नमस्कार, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दाइलाई।
धन्यवाद।
के छ दाइ हजुरको विशेष आज?
नेपाल मगर सङ्घ जिल्ला समाज चितवन मार्फत भनपा 2 चन्द्रका मगर समाजले चाहिँ आफ्नै भवनमा चाहिँ माघे सङ्क्रान्ति पर्व चाहिँ धुमधाम तरिकाले चाहिँ कौडा सहितको चाहिँ यहाँ मनाउन
हजुर। खेलकुद छ कि छैन? स्पोर्ट्स छ कि छैन दाइ?
हजुर,
स्पोर्ट्स छ कि छैन खेलकुद?
खेलकुदहरू पनि विभिन्न कार्यक्रमहरू पनि रहेको छ।
हजुर।
र यो माघे सङ्क्रान्ति पर्व चाहिँ नेपाल सरकारले मगरहरूको हो भनेर चाहिँ 2065 साल पौष 25 गते चाहिँ मगरहरूको राष्ट्रिय चाड भनेर चाहिँ नेपाल सरकारले घोषणा गरेको छ।
हजुर
यसलाई नै निरन्तरता दिँदै आज चितवन जिल्लामा विभिन्न ठाउँ ठाउँमा चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमसहित आज हामीले चाहिँ यो माघे सङ्क्रान्ति पर्व मनाउन लागिरहेका छौँ। र अहिले चाहिँ हाम्रो समाजमा चाहिँ कमसेकम 500 जनाको उपस्थितिमा चाहिँ यो कार्यक्रम मनाउन लागिरहेका छौँ।
हजुर हो हजुर, हस् दाइ धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार। ल अब चाहिँ यता यता दाइ, अब चाहिँ म हाम्रो भैँठानको प्रसाद हाम्रो दाइको अध्यक्ष दाइको हातबाट टिका लाउँदैछु म। दाइले धेरै धेरै आशीर्वाद दिनु होला।
अझै धेरै धेरै भ्युज आओस् हजुरलाई एकदम।
धन्यवाद।
ल
भ्युजमा त आउने भने दाइ पैसा पनि कमाउनु भयो।
भ्युज आएपछि पैसा आइहाल्छ।
ल हाम्रो दाइले यता भजन पनि टिका लगाइदिँदै हुनुहुन्छ। प्रसाद पनि एउटा प्रसाद पनि दिनु होला दाइ। सुन्तला मलाई त मलाई नि सुन्तला दिनु होला। धन्यवाद। ल दाइ अध्यक्षज्यूको हातबाट टिका थाप्नु होला। यहाँ हामी चाहिँ अध्यक्षज्यूको हातबाट टिका प्रसाद आशीर्वाद ग्रहण गर्दैछौँ है।
खाने सुन्तला।
दिदीलाई दाइले नि टिका लगाइदिँदै हुनुहुन्छ आशीर्वाद। हाम्रो चाहिँ अध्यक्ष दाई अनि दिदी चाहिँ हाम्रो अध्यक्ष आमा समूहको वरिष्ठ उपाध्यक्ष अनि दाईकै मिसेस हुनुहुन्छ है उहाँ यमुना थापा। ल
पैसा पनि दिनु भन्नु है, भेटी भेटी फेरि भेटी पनि।
ए कस्तो मिठो छ, ल खाऊ त, खाऊ खाऊ, मुखमा गममा हाल न। ल ल हजुर, ल ल ल, खुब मिठो छ जस्तो छ है।
प्रहरी नायब निरीक्षक ठाकुर सिंह आलेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको विशिष्ट अतिथि आजको यस विशिष्ट अतिथि यस समाजका वरिष्ठ सल्लाहकार तथा ज्येष्ठ नागरिक गोर्खा मेजर लालबहादुर थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल कार्यक्रम चाहिँ सुरु हुन गइसकेको छ, तर
यसै गरी अतिथिमा यसै समाजका वरिष्ठ सल्लाहकार चेनबहादुर थापा मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आउनलाई चाहिँ गाह्रो।
यसै गरी यसै समाजका वरिष्ठ सल्लाहकार श्री चित्रबहादुर आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै आसन ग्रहणको क्रममा यसै गरी यसै समाजका वरिष्ठ सल्लाहकार क्याप्टेन ओम प्रकाश थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ सल्लाहकार संयोजक हनेरी सुब्दार मेजर लालबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै चन्द्र एकता मगर समाजका आमा समूहका अध्यक्ष तथा आजको यस कार्यक्रमका संयोजक पार्वती थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस चन्द्र एकता मगर समाजका समाज आमा समूहका निवर्तमान अध्यक्ष सुवर्ण थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि ग्राउन्ड क्लर्क अगाडिबाट बस्दिन अनुरोध गर्दै आजको सल्लाहकार सदस्य हनेरी नायक सुब्दार मनबहादुर राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
भनिन्छ अनि हाम्रो मौलिक सांस्कृतिक पर्व पनि हो र यो पर्व हामीहरू आज मनाउन गइरहेका छौँ। र प्राचीन कालमा हाम्रा पुर्खाहरू, पिता पुर्खाहरूले आफ्नो धनुष बाण बोकी वन जङ्गलमा गएर शिकार खेल्ने र वन जङ्गलका प्राकृतिक नाला, वन जङ्गल, भिर पाखा पखेराहरूमा रमाउँदै कन्दमूल खनी, तरुल, गिट्ठा भ्याकुरहरू खनेर खाने र आफ्नो जीविकोपार्जन गर्ने गर्दथे। र शिकार खेली शिकारहरू खानुभन्दा पहिला आफ्नो प्राकृतिक पूजा गरेर वन जङ्गल आफ्नो बोट बिरुवा ढुङ्गा माटोहरूलाई पूजा गरेर मात्र आफ्नो पूजा खाने, आफ्नो शिकारहरू खाने गर्दथे।
दाइ नमस्कार। दाइ नमस्कार।
र हामीले पनि आज यस माघे सङ्क्रान्ति पर्वलाई मनाउनका लागि हामीले विभिन्न परिकारहरू तयार गरी आफ्नो वेशभूषामा आएर हामीहरू रमाइलोसँग मान्ने हामी आज यस मञ्चमा जम्मा भएका छौँ। र नानी बाबुहरू।
कार्यक्रमको सञ्चालन भइरहेको छ। हाम्रो आजको प्रमुख अतिथि श्री ठाकुर सिंह आलेज्यू।
धन्यवाद प्रमुख अतिथिज्यूमा। अब यसै गरी अब राष्ट्रको शान हाम्रो पहिचान मूल नाराको साथमा अब राष्ट्रिय गान रहेको हुनाले उपस्थित सम्पूर्ण महानुभावहरूमा
महान चाड माघे सङ्क्रान्ति अघि नै हाम्रो उपाध्यक्ष नागबहादुर थापाज्यूले भनिसक्नुभयो। आज चाहिँ यो पितृ पनि आज चाहिँ पितृहरूलाई चढाउने गर्छन्, कसैले चाहिँ अरू बेला पनि चढाउँछ, तर आज चाहिँ धेरै जसो यसमा चाहिँ पितृहरूले चढाउने दिन। र यसमा तपाईँहरूको पानी चढाउने भन्छ मगरहरूको चलचलनमा। यसमा के हो भने दुई भाग हुन्छ। तपाईँहरूले मेरो पनि कसैले थाहा भएन छैन होला, म भन्न चाहन्छु। हामीले जो मगरहरूले पितृहरूले चढाउँछ त्यसमा चाहिँ हामीले चाहिँ बाबा र आमाहरू दुईवटा हुन्छ हाम्रो। उहाँहरूमा एकजना बित्नुभयो भने उहाँले कसरी पितृ चढाउँछ, दुईजना बित्यो भने कसरी हामीले पिण्ड चढाएर राख्छ भन्ने विषय म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हामीले जो बाबा एकजना बित्नुभयो या आमा बित्नुभयो त्यसमा चाहिँ हामीले 11 पिण्ड भन्छ, 11 चाहिँ चामल राख्छ जो दुईजना बित्नुभयो भने। तर हामीले एकजना बित्यो भने हामीले यसमा 5 पिण्ड भन्छ, तपाईँको बिजोरोमा राखिजान्छ है नि। त्यसमा चाहिँ 5वटा पिण्ड अलग अलग तपाईँहरूले चामल 1 2 3 4 5 गरेर राख्ने। त्यसमा कसैले माछा चढाउने गर्छन्, कसैले चाहिँ चढाउँदैन है। आजको दिनमा रीतिरिवाजमा त्यस्तो छ, तर हाम्रो तनहुँतिरको रीतिरिवाजमा हाम्रोतिर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ माछा राखी चढाउँछ, तर कसै कसैले के भने राख्दैन त्यसमा। भने त्यसमा हामीले मास भन्नाले।
राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि केन्द्रीय सदस्यज्यू, पूर्व केन्द्रीय सदस्य देवी सिरसज्यू र यहाँ विशिष्ट अतिथिज्यूहरू रहनु भएको छ, मेरो अग्रज धेरैजना हुनुहुन्छ र यहाँ हामी सबै उपस्थित भएका छौँ। यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फ र जिल्ला कार्य समितिको तर्फ
रकम गर्न लागि चाहिँ हाम्रो समाजका अध्यक्ष हरिसुन्दर मेजर रामकोट थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरौँ। साथै आमा समूहका अध्यक्षलाई पनि हार्दिक अनुरोध गर्दछु।
अधिकारी तथा सदस्यज्यूहरू, यसै गरेर आमा समूहको अध्यक्ष तथा कार्य समिति पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार झोल्याउन चाहन्छु। जुन आज हामीले चाहिँ माघे सङ्क्रान्ति पर्व जुन आज चन्द्रएकता मगर समाजमा चाहिँ हामीले चाहिँ मनाउन गइरहेका छौँ र माघे सङ्क्रान्ति चाहिँ भन्नुपर्दा चाहिँ नेपालको एउटा महत्त्वपूर्ण चाडपर्व हो र परापूर्व कालदेखि नै मनाउँदै आएको यो चाहिँ कन्दमूल खाएर चाहिँ एउटा मनाउने एउटा चाहिँ रमणीय चाडपर्व हो। र कन्दमूल भन्नाले चाहिँ हामीले चाहिँ अब तरुल, सखर, अब यो तिलहरू, रोटी, मासको रोटीहरू, अब चाहिँ लोकल अब रक्सीहरू, अब त्यो विभिन्न प्रकारका मासुको आइटमहरू, तरुलहरू यसरी हामीले चाहिँ यो खाएर चाहिँ आनन्दको साथ चाहिँ नेपाल अधिराज्यभरि र विभिन्न देशमा पनि मनाइरहेका छौँ। र आज चाहिँ हाम्रो चाहिँ 75 जिल्लामा यो मनाउन चाहिँ गइरहेको छ। र कानुनी हिसाबले भन्नुपर्दाखेरि चाहिँ आज यो सूर्य चाहिँ दक्षिणी ध्रुवबाट चाहिँ उत्तरी ध्रुवतिर चाहिँ लाग्ने दिन रहेको र सूर्य चाहिँ यो धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिन आज हो कानुनी हिसाब भन्दाखेरि, जसको कारण प्रभाव चाहिँ के पर्दैन आजको दिनबाट।
साथ मनाउन आउनुहुने सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी तथा नानी बाबुहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा यस चन्द्र एकता मगर समाजको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। हामीले हरेक वर्ष सधैँ मनाउन पाइराखेका थिएनौँ, विभिन्न कारणले पोहोर पनि मनाउन पाएनौँ। यसपालि पनि जिल्ला समन्वय समितिबाट एक साथमा मनाउने भन्ने कुरा चलेको थियो, तर विभिन्न त्यो प्राविधिक समितिहरूले असमर्थ जनाएको हुँदाखेरि हामीले फेरि आफ्नो प्राविधिक समितिमा मनाउने भनेर हामीले त्यही जिल्ला समन्वय समितिले निर्णय गरेको कारणले गर्दाखेरि आज हामी यहाँ यो माघे संक्रान्ति पर्व मनाउनको लागि उपस्थित भएका छौँ। यो पर्वलाई हामीले सभ्य र भव्य साथमा मनाउँ भन्ने धेरै कुराहरू जम्मैले भनिसक्यो, समय पनि अलिकता लामो भइसक्यो।
रोटी रक्सी। ल दाइ,
धेरै धेरै मुबारक छ है।
धन्यवाद हजुरलाई पनि है दाइ, धेरै धेरै शुभकामना छ दाइलाई, आशीर्वाद दिनुहोस् बहिनीलाई। हजुर हस्। ल यहाँ चाहिँ हामी चाहिँ रोटी रक्सी बाह्रा खाँदैछौँ है। यहाँ कस्तो छ बाह्रा, कस्तो छ
हाम्रो दिदीबहिनीहरूले चाहिँ माघे सङ्क्रान्तिमा बाह्र खुलाउनु हुन्छ अरे टोकरीमा।
यहाँ चाहिँ हाम्रो यस्तो दामी लाटु साग छ, सलाद साग। आमामा। नमस्कार दाइ, दाइ नमस्कार। हजुर, आशीर्वाद दिनु होला है हामीलाई, धेरै धेरै आशीर्वाद दिनु होला हजुरहरूले। खै केही नि भन्नुहुन्न त, आशीर्वाद दिनु मन लागेन के हो दाइ? आशीर्वाद दिन मन लागेन हामीलाई, दिनु न त। हजुर, दाइलाई पनि हस् हस् हस्। म त हजुर कहाँ हुनुहुन्छ बाबा त? हजुर, ए ल, ए हाम्रो यो सलाद साग, अनि यो चाहिँ बङ्गुरको भुटुवा, अनि यहाँ चाहिँ सलाद, यो चाहिँ बियर। ए दिदी नमस्कार, झर्ले झर्ले। यो चाहिँ गुन्द्रुक अचार, यो बारा। ल, ए यहाँ चाहिँ भाग लाउँदै हुनुहुन्छ है यो ठिटाहरूलाई। हाम्रो माघे सङ्क्रान्तिमा हामी चाहिँ यसरी दिन्छौँ के, हजुर यसरी दिन्छौँ के ठिटाहरूलाई। ल टपरी सानो भयो क्या भँदैन नि, यसरी जा के अरे अटाएन नि त अचार बिचारै। टोक्रो मुम्भ्या आर्नामहरू। ल साथीहरू, यहाँ चाहिँ हामी चाहिँ यो हाम्रो भन्नाले परम्परागत हामी माघे सङ्क्रान्तिमा कसरी हाम्रो पहिला पुर्खौँदेखि हाम्रो दिदी बहिनी आमाहरूले कसरी ठिटाहरूलाई रिझाउँथे भिजाउँथे, त्यही अनुसार हामीले एउटा डेमो देखाउन लागिरहेका छौँ। अनि हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ ठिटीहरूले रोटी लिएर आउँदै हुनुहुन्छ। ऊ बाह्र यो हो नि, आहा यो संस्कार, नेपाली संस्कार, ए मगरको संस्कार भनेको यो। ल यस्तो छ, यस्तो। ल ल ल यो ठिटाहरूलाई रिझाउँदैछ है ठिटीहरूले। ल हाम्रो मगरको एकदम टिपिकल संस्कार यो यस्तो हुन्छ है साथीहरू, यस्तो हुँदो रहेछ। आज हामीलाई हाम्रो निवर्तमान अध्यक्ष दिदीले भन्नुभएको, अनि त्यही हो, हामी चाहिँ एउटा डेमो मात्रै देखाउँदैछौँ। ल यस्तो छ, कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। चितवनको डाँडैमा हावा चल्ला छ माया उतै नजर। ओहो यो के रे? ल यसरी हामीले चाहिँ हाम्रो आमा दिदी बहिनीहरूले हाम्रो पहिला यस्तो तरिकाले ठिटाहरूलाई माघे सङ्क्रान्तिमा एकदम स्वागत सत्कारका साथ उहाँहरूले ठिटाहरूलाई खुसी बनाउनुहुन्थ्यो अरे के, त्यही एउटा डेमो मात्रै देखाउँदैछौँ हामीले। सुरु चेस, ल यस्तो छ, यस्तो चेस। ल कस्तो छ है गुन्द्रुक बाह्रको के अरे स्वाद कस्तो छ यसो भनिदिन सक्नुहुन्छ?
अब
आँखा छ आँखा।
पहिला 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 जमानामा यसमा खोरी भन्छ होला, यसमा यो चाहिँ गुन्द्रुक मासु हालेर बनाउने
हजुर, ए खोरी चाहिँ मैले बहिनीले बनाएको है, हिरा आलेले बनाएको, मैले बनाएको दाइ, ठिक छ टपरी?
एकदम राम्रो टपरी, बुट्टा भरेको सिकाउने है। बाह्र पनि कति मिठो राम्रो राम्रो।
ठिक छ। हाम्रो दिदीले, हाम्रो निवर्तमान अध्यक्ष दिदीले चार्ज गर्दै हुनुहुन्छ। हाम्रो माघे संक्रान्तिको रौनक यस्तो छ है। ठाडो भाका दाइ, ठाडो भाका। हो नि। भयो, भयो, भयो। पहिला खानु अब। पहिला खाने दाइ, पहिला। अब त भयो, भयो, खाने हो। ल, यता चाहिँ। घमासान दोहोरी छ। हरूबाट जान्छ है यहाँ। दोहोरी गयो। ल, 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 छिटो। ल, छिटो, रूपा।
भेट भयो चेली साइली ल्याउ त खाउ त के ल्याछौ कोसेली।
कुरुमे, कुरुमे, धन्य मसिया। आर्नमको डाङ कुरु झाले कि हान गाउँ कुरु झाले डै? कुरु झाले कि हान गाउँ कुरु झाले? कलिहरू बजाउने फेरि। हानी कुरा कि रेन आर्नम डाङ कुरा? भक्लक भक्लक कुरा दिन्छ, बर्बाद छान हानी हौ।
आछ आछ, एकदम यही हो।
ए लोकगीत जाओस् ल, एउटा लोकगीत गाउँछु। पुरानै लोकगीत हो यो पनि, होइन? हुन त म मान्छे पुरानो हो, नयाँ त के गाउनु र, पुरानो लोकगीत गाउँछु। सबैजनाले सुनेर आनन्द लिनु होला। मेरो स्वर राम्रो पनि छैन, फेरि स्वर राम्रो भए त म गायिका बन्थेँ होला, किन टिचर बन्थेँ र, होइन? आओ सुन माया यो डाँडा पाखामा कसले बोलायो, आओ सुन माया यो डाँडा पाखामा कसले बोलायो। गीत गाउँछ है त। ए कामै मेरो दौरा घाँस काट्ने, दौरा घाँस काट्ने, आओ चढाउने, माया जाल साटने, डाली पलायो। आओ सुन माया यो डाँडा पाखामा कसले बोलायो, आओ सुन माया यो डाँडा पाखामा कसले बोलायो।
ल भयो भयो, माला भयो चाहिँ। अब हाम्रो चाहिँ युकेबाट आउनुभएका चाहिँ हाम्रो चाहिँ
यता हाम्रो दाइसँग
युकेबाट आउनुभएका तेलबहादुर सर तेस्रो नम्बरमा पर्नुभएको छ। मै ठाकुर सिंह आले, चौथो नम्बरमा पर्नुभएको छ टेकबहादुर आले, पाँचौँ नम्बर मनबाबु आले, छैटौँ नम्बर चित्रकुमार थापा तयारी हालतमा उपस्थित हुनको लागि। भयो भयो भयो।
बजाए बजाए जम्मै।
अब टेकबहादुर आलेज्यू हाम्रो
मड्का कता? मड्का यहाँ दाइ जानु
वडा नम्बर 11मा चाहिँ हाम्रो सुधार सर विशेष सम्मान
हाने हाने। तपाईँले ताली बजाउनु भयो।
हाने हाने हाने।
उहाँ एकदम सही जग्गामा आउनुभयो, तर अलि मात्रै गिरायो।
अब त्यसै गरी अब चित्रकुमार थापा मगरज्यू को पालो रहेको छ।
ल
चित्रकुमार थापा मगरज्यू
स्वाइँसँग अगाडि आउनुभएको। ओ यहाँ हाम्रो दाइले नाप्दै हुनुहुन्छ बाटो।
अब यहाँ नाम लेखाउनु होला है, नाम सिद्धिसकेको छ।
अझसम्म यो ठाउँसम्म आइपुग्न असफल भएका थिए अरूहरू, उहाँ यहाँसम्म आइपुगेर अलिकति अनि एउटा हुस्की जितेर समाजलाई वितरण गरिदिनुहोस्।
दुरी
खायो हुस्की खायो हान्यो।
हुस्की फरे फरे हुस्की।
तपाईँकै छ कि समाजलाई दिनुहोस्।
फरे।
फरक पर्यो, एकदम सही ठाउँमा आएर अलिकता दायाँतिर हान्नु होला।
ल अब
उहाँ दोस्रो व्यक्ति ठिक ठाउँमा आउनुभएको थियो, दोस्रो व्यक्तिमा पनि पहिलो निशाना
त्यसपछि
ल
थोरै मात्रै अचुक। उहाँ चाहिँ पहिलो ठाउँको पहिलो स्थानमा आएर हान्नुभएको थियो।
अलिकति मात्रै।
एकदम राम्रो कोसिस।
हजुर सेकेन्ड हुनुभयो, सेकेन्ड हजुर, दाइ फर्स्ट।
ल अब हाम्रो चाहिँ सचिव चन्द्रपुर मगर समाज क्षेत्र 2 का चाहिँ सचिव प्रहरी निरीक्षक।
हजुर किन खेल्नु भएको छ? खेल्नु के तपाईँहरू? आउनु न, आउनु।
ल पहिलो हामी 34 जनाको प्रतिस्पर्धा रहेको छ। र यता भित्र नर्बर्ष अर्को सर पऱ्यो लाल वर्ष अहिले यहाँ फेरि यहाँ धाँधली हुनसक्छ। यहाँ म एक आएको थिएँ भनेर भन्छ। लाल वर्ष भित्र छिर्नु होला, पछाडि फर्किन पाइएन। मुजी बसेपछि अगाडि आएको पछाडि फर्क्यो भने क्यान्सल हुन्छ है।
छजना प्रतिस्पर्धी रहेको छ।
हस्पिटलको लागि लड्दैछ है यहाँ।
स्याउली बजारमा, स्याउली बजारमा तान भो हाना भो तिमीलाई देखेर, तान भो हाना भो तिमीलाई देखेर।
नानी ए त्यो बाबु नि थर्ड हो। मजाले गयो नि त। ए फस्यो यो भुरा चेयरमा फर्स्ट।
कुनै पनि कार्यक्रममा फर्स्टको फर्स्ट हुनु भएको छ।
ल ए प्राइस चाहिँ डेन्जर छ।
ल उसुमाले मगरज्यू ल हाम्रा चाहिँ फोटोग्राफरज्यूले चाहिँ दिनुहुन्छ।
ओ प्राइस त डेन्जर छ प्राइस।
ल मनन थापा मगरज्यू, ल उहाँलाई टिका पनि लगाइदिनको लागि चाहिँ अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल खै कता कता देख्दै देख्दैन।
र सनम थापा मगरज्यू, ल उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु। उत्कृष्ट चाहिँ फर्स्ट सेकेन्ड थर्डमा चाहिँ उपाधि चुक्नु भएको छ।
ल
उहाँलाई धेरै धेरै चाहिँ बधाई छ र चन्द्रिका मगर समाजले पनि
है ल यहाँ चाहिँ चम्चा रेसमा फर्स्ट सेकेन्ड थर्ड।
ल सबैले ताली बजाएर स्वागत गरिदिनु होला। यसै गरेर सेकेन्डमा ईशान थापा
कता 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 घैँटोको लागि चाहिँ यहाँ घैँटो फर्स्ट हुनेलाई चाहिँ खतरा हुस्की छ है।
कार्यक्रममा कार्यक्रममा चाहिँ प्रथम हुनुभएको छ सुजन थापा मगरज्यू। अगाडि आइदिनु होला।
ल आज चाहिँ थिलिल्ल हुने भयो बाबु।
धेरै उपाधि प्रथम हुनुभएर सुजन थापा मगरज्यू भैलो मैदानमा चाहिँ प्रथम हुनुभएको छ।
ल फर्स्ट हुनेलाई यो।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यहाँ चाहिँ समाजलाई सहयोग आएको छ। समाजकै सदस्य थम्बहादुर थापाज्यूको छोरा बुहारीबाट समाजलाई सहयोग 5000 कति आएको छ। नानी बाबुलाई, ल नानी बाबुलाई धेरै
सबजनाले चाहिँ ताली बजाइदिनु होला। म बाबुले पनि यस समाजलाई चाहिँ सहयोग गर्नुभएको छ 5050 रुपियाँ।
आशीर्वाद। र बुहारी रानी
हार्दिक धन्यवाद सुकु आले मगरज्यू,
यहाँ सासु बुहारीले यहाँ चिनाउँदैछिन्।
सूर्यकुमारी आले मगरज्यू, जुन हाम्रो चाहिँ नेपाल मगर जिल्ला सदस्य चितवनको सदस्य पनि हुनुहुन्छ सूर्यकुमारी आले मगरज्यू।
साथीहरू, हामी ल माघे सङ्क्रान्ति मनाएर पनि घर फर्क्यौँ हजुर। अब एकदम रमाइलो भयो। आज चाहिँ एकदम मौलिक पाराले मनाइयो। अनि हाम्रो नि वर्तमान अध्यक्ष, हाम्रो आमा समूहको अध्यक्ष सुवर्ण थापाज्यूले चाहिँ उहाँहरूको पालामा तरुनीले तन्देरीहरूलाई माघे सङ्क्रान्तिमा कसरी सत्कार गर्थे, कसरी खाना दिन्थे, नाचगान कसरी गर्थ्यो, त्यो पहिलाको मौलिक परम्परा चाहिँ उहाँले सिकाएर टपरीमा चट्ट लाएर खाना दिने, केटाहरूलाई रक्सी दिने, अनि गाना साना बजाउने, झाउरे साउरे नाच्ने गरिँदो रहेछ। अब मलाई त मैले चाहिँ त्यो अलि भेटिनँ के, अनि उहाँ दिदीले यस्तो गरिन्छ भनेर त्यो सब गरेर यति रमाइलो एकदम नयाँ लाग्यो हामीलाई चाहिँ। पुरानो हो, संस्कार संस्कृति पुरानो हो, तर हामीलाई चाहिँ नयाँ लाग्यो, एकदम रमाइलो बब्बाल मजा भयो। यी रक्सी खाने बारा खाने चाहिँ उहाँ हो। ल, आजको भिडियो चाहिँ सायद म यहीँ अब अन्त गर्छु होला। त्यही हो, अन्तिमसम्म हजुरले हेरेर साथ सपोर्ट गरिदिनु होला र हजुर जहाँ कहीँ रहनुभए पनि एकदम स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस् त, बाई बाई।
ह्याप्पी माघे सङ्क्रान्ति।
कतिचोटि bye bye, have a nice day. हजुरहरू एकदम स्वस्थ मस्त तन्दुरुस्त रहनु होला है त।
दामी।